सक्नुहुन्छ, सूर्यको मन्त्र जप गर्न सक्नुहुन्छ, विभिन्न खालको तपाईले भगवानको मन्त्रहरू, ग्रहको मन्त्रहरू अथवा कुनै शक्तिको मन्त्रहरूलाई तपाईले उच्चारण गर्न सक्नुहुन्छ, 108 पल्ट जप्न सक्नुहुन्छ। र आफ्ना इच्छा, आकांक्षा, मनोकामना छन् भने तपाईले त्यो 32 मिनटको समय अवधिमा तपाईले उच्चारण गर्न सक्नुहुन्छ। मनको इच्छाहरू तपाईले एकीकृत गर्न सक्नुहुन्छ, आफ्नो शरीरमा, माइन्डमा सोच्न सक्नुहुन्छ। यो हुँदाखेरि के हुन्छ भन्दाखेरि तपाईले सोचेका कुराहरू, तपाईले जप गरेका कुराहरू, तपाईले साधना गरेका कुराहरू त्यो 32 मिनट्समा, आजको दिनको 32 मिनट्समा त्यो चाहिँ के भइदिन्छ भन्दा कतै न कतै युनिभर्समा गएर स्टोर भइदिन्छ, पृथ्वीमा गएर कतै न कतै स्टोर भइदिन्छ। अब पृथ्वीमा बसेर तपाईले त्यो गरिराख्नु भएको छ, पृथ्वी चाहिँ सबकन्सियस स्टेटमा छ, ग्रहणको स्टेटमा छ र तपाईले त्यो मन्त्रहरू उच्चारण गरिराख्नु भएको छ, आफ्ना इच्छाहरू व्यक्त गरिराख्नु भएको छ भने त्यो पृथ्वीमा बसुन्जेल कुनै न कुनै समय तपाईको पूर्ण हुन्छ भन्ने कुरा छ। किनकि त्यो चाहिँ त्यो टाइमिङमा गरेको चिजहरू सफल हुन्छ भन्यो है एउटा कुरा। त्यही भएर त्यो 32 मिनट चाहिँ एकदमै ध्यानमग्न भएर तपाईहरू बस्नुहोला। र ग्रहण सुरु हुनुभन्दा अगाडि यानि कि 4:52 मिनटभन्दा अगाडि तपाईँले स्नान गरिसक्नु पर्यो, शुद्ध भइसक्नु पर्यो। 32 मिनट्स तपाईँ ध्यान गरेर बस्नुहोस्। 32 मिनट कटिसके पछाडि फेरि 5:24 कटिसके पछाडि बेलुकाको फेरि स्नान गर्नुहोस्। तपाईँले स्नान गरिसके पछाडि अनि तपाईँको यो पुरा भयो भनेको फर्स्टमा ग्रहण स्टार्ट हुनुभन्दा अगाडि नुहाउनु पर्यो, त्यस पछाडि ग्रहण सकिसकेपछि नुहाउनु पर्यो। त्यो बिचको अवधिमा तपाईँले अघि भनेका कुराहरूलाई फलो गर्नुहोस्। यसले तपाईँलाई एकदमै धेरै सुख, शान्ति, समृद्धि, तपाईँका इच्छाहरू पुरा हुने कुराहरू चाहिँ सफल हुन्छ। यो भयो। अब अर्को कुरामा जाउँ हामी। अर्को कुरामा जानु पर्दाखेरि के छ भन्दाखेरि एउटा यो भयो राशिको कुरालाई मैले जोड दिन्छु। राशिको कुरालाई जोड दिँदाखेरि चाहिँ यो अब तुला राशिमा सूर्य छँदैछ। तुला राशिमा सूर्य हुनु भनेको के हो त भन्दाखेरि सूर्य कुन महिनामा छन् अहिले? अहिले कुन महिना चलिरहेको छ? कार्तिक महिना चलिरहेको छ। कार्तिक महिना भने वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, सात। सात भनेपछि सात भनेको सातौँ राशि भने कुन राशि? मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला। सिम्पली सूर्य तुला राशिमा। सूर्य कार्तिक महिनामा हुनु भनेकै सूर्य तुला राशिमा हुनु हो। अनि सूर्य तुला राशिमा भइसकेपछि तुला राशिमा चाहिँ ग्रहण लाग्यो। सूर्य तुला राशिमा भइसकेपछि तुला राशि भएको मानिसहरूलाई ग्रहण लाग्यो। अब तुला राशि भएको मानिसहरूलाई ग्रहण लाग्यो भनेपछि तुला राशि जस जसको छ उहाँहरूले चाहिँ यो शुद्ध रहने, त्यसपछि खानेकुराहरूलाई बारिदिने, ग्रहणको राम्रोसँग पालना गरिदिने गर्नुहोला र अलिकति केयरफुल रहनुहोला, स्नान गरिदिनु होला, नुहाइदिनु होला, घरमै बसेर नुहाइदिए पनि हुन्छ। र तुला राशि भएको व्यक्तिहरूलाई अलिकति कष्ट हुनसक्छ, अलिकति हेल्थमा प्रब्लमहरू आउन सक्ने, अलिकति काम कुरामा बाधाहरू आउन सक्ने हुनसक्छ। तर अघि भनेका मैले भनेका विधिहरू पालना गरिदिनु भयो भने नराम्रो हुँदैन। सूर्यलाई मान्ने, सूर्यलाई पूजा गर्ने गर्नु पर्यो। सूर्यबाट बन्ने, सूर्यको तामाबाट बनेको कुनै पनि बाला छ भने शरीरमा लगाउनु होला। सूर्यलाई रेगुलर जल चढाइराख्नु होला तपाईँहरू तुला राशि भएको मानिसहरूले। र तुला राशि भएका मानिसहरूले चाहिँ रातो कलरको प्रयोग धेरै गरिदिनु होला शरीरमा। सूर्यको मन्त्र ओम घृणी सूर्याय नमः यस्तो खालको मन्त्रलाई तपाईँले जपिराख्नु होला हरेक आइतबार आइतबार। र आइतबार आइतबार शुद्ध रहनु होला, भेजिटेरियन रहनु होला। यदि कुण्डली देखाएर सूर्य कुण्डलीमा पनि कमजोर छ अथवा कुण्डलीमा पनि राहु केतुसँग गएर बसेको छ, कुण्डलीमा पनि ग्रहण योग छ भने चाहिँ तपाईँले सूर्यलाई राम्रो गर्नलाई सूर्यको शान्ति, स्वस्ति शान्ति अथवा सूर्यको रुबी धारण अथवा सूर्यको सातमुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। यी सम्पूर्ण कुराहरू गरेर तपाईँले सूर्यबाट लाग्ने जुन तुला राशिलाई खतरा छ खतरा छ भनेर भनिरहेको छ योबाट तपाईँ बच्न सक्नुहुन्छ, यसलाई तपाईँले राम्रो बनाउन सक्नुहुन्छ। त्यसैले यो पोजिटिभ एस्पेक्ट मैले तपाईँलाई बताइरहेको छु। यो बाहेक अरू जेनरल राशिहरूलाई कस्तो छ भन्दाखेरि मेष राशिलाई स्त्री पीडा भनेर आएको छ, वृष राशिलाई सुख राम्रो भनेर आइरहेको छ, मिथुन राशिलाई थोरै चिन्ता वृद्धि हुनसक्छ कि भन्ने कुराहरू आइरहेको छ, कर्कट राशिलाई व्यथा हुनसक्छ भन्ने आइरहेको छ। सिंह राशिको लागि चाहिँ राम्रो छ, सिंह राशिलाई धन सम्पत्ति प्राप्ति भनेर आइरहेको छ। त्यस पछाडि कन्या राशिलाई क्षति हुन्छ भनिएको छ, तुला राशिलाई घात भनिएकै छ, वृश्चिक राशिलाई व्यय खर्च हुन्छ भनिएको छ, धनु राशिलाई राम्रो देखाइरहेको छ लाभ, मकर राशिलाई सुख देखाइरहेको छ, कुम्भ राशिलाई मान सम्मानमा अलिकति असर पर्ने हो कि भन्ने कुरा देखाइरहेको छ, मीन राशिलाई कष्ट आउँछ भन्ने देखाइरहेको छ। तर यो राशिले जे देखाए पनि एउटा राशि भएको 10 लाख मान्छे हुन्छन्, यो सबै 10 लाखलाई यो चिजहरू पर्न आउँदैन। तपाईँको कुण्डलीभित्र सूर्य राम्रो छ भने, सूर्य पावरफुल छ, तपाईँको कुण्डलीमा सूर्य शक्तिशाली छ, सूर्य पावरफुल छ भने कुनै पनि खालको प्रब्लम आउन पाउँदैन। ग्रहणको इम्प्याक्ट अलिअलि पर्छ, त्यो बेलामा तपाईँ शुद्ध रहनुहोला, राम्रोसँग आफ्नो केयर गर्नुहोला। पृथ्वीमै असर पर्ने हो नि यो त, ग्रहण लाग्दाखेरि त सूर्यलाई नै असर पर्ने हो, सूर्य ग्रहलाई नै असर पर्ने हो, पृथ्वीलाई नै असर पर्ने हो, पृथ्वीभित्र रहेका सबै राशिलाई असर पर्ने हो अभियसली। त्यसैले चाहिँ यी अघि भनेका पोइन्ट्सहरूलाई फलो गरिदिनु भयो भने राम्रो हुन्छ।
एउटा यो। अर्को ग्रहण लागेको अवधिभित्र त्यो 32 मिनटभित्र तपाईँले खानेकुराहरू खानु भएन, जल पिउनु भएन, टोयलेट जानु भएन, यी कुराहरूलाई ध्यान दिनु होला। लामो समय छैन, 32 मिनट्स 32 मिनट मात्रै हो। त्यसो कारणले गर्दाखेरि सानसाना बच्चाहरूदेखि लिएर वृद्धहरूले पनि 32 मिनट त रोक्न सकिन्छ। त्यस कारणले गर्दाखेरि त्यति कुरालाई फलो गरिदिनु भयो भने राम्रो हुनेछ। र सूर्यग्रहणको बारेमा अरू खालको त्यस्तो कुनै भ्रामक चिजहरू फैलाउनु आवश्यकता छैन। यस्तो होला, त्यस्तो हुन्छ, यो अनिष्ट हुन्छ भनेर यति भनेका कुराहरू जुन अहिले मैले बुदागत रूपमा तपाईँहरूलाई कुराहरू पेश गरेँ, त्यति कुराहरूलाई साइन्टिफिकली फलो गर्दै जानुहोस्, अभियसली राम्रो हुँदै जान्छ। र तुला राशि अनि जुन जुन राशिहरूलाई त्यो अलिकति घात, नराम्रो, चिन्ता, व्यय, खर्च, समस्या भन्ने छ, उनीहरू सबैजना राशिले चाहिँ सूर्यको त्यो अघि मैले भनेको कुरालाई फलो गरिदिनु होला। जस्तै कि रातो कलर धेरै लगाउने, तामाको बाला जस्तो अथवा तामाको केही चिज बनाएर शरीरमा लगाउने र आइतबार माछा मासु नखाने, सूर्यलाई जल चढाइदिने।